Title sponsor
ITM hub तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com। प्रायोजक रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841960669। सहप्रायोजक
हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Palmo mobile centre, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। Proprietor Prem Gole. Mobile number 9800883382।
Baby medical hall and polyclinic, Istal Bazar, Sindhuli. Phone 047 520 123, 590 401।
नमस्कार दर्शकवृन्द, म बुद्ध नेपाली। हामी प्रतिनिधि सभा निर्वाचन 2082 विशेष यो घर दैलो कार्यक्रम लिएर तपाईँको माझमा उपस्थित भइरहेका छौँ। हामीले सिन्धुली जिल्लाका विभिन्न स्थान तहरमा पुगेर त्यहाँका मतदाताहरूसँग भेट्दै मतदाताको प्रतिक्रिया सङ्कलन गरिरहेका छौँ। आज हामी सिन्धुली निर्वाचन क्षेत्र नम्बर 1 मा पर्ने सिन्धुलीको कमलामाई नगरपालिका 9 भिमान बजारमा आइपुगेका छौँ। यहाँको स्थानीयहरूसँग, मतदातासँग हामी कुराकानी गर्नेछौँ। विशेष गरी निर्वाचनको चहल पहल कस्तो छ, निर्वाचनमा उम्मेदवार बनेका उम्मेदवारहरू यस ठाउँमा आउँदाखेरि उम्मेदवारको प्रतिबद्धता, उहाँका बाचाहरू के कस्ता छन्, के भन्छन् र उम्मेदवारले विशेष गरी यहाँ राखेका प्रतिबद्धताहरू कतिको पुरा गर्न सक्छन् सक्दैनन्, मतदाताको तर्फबाट के छ भन्ने अब कुराहरू बुझ्नका लागि हामी यहाँ आएका छौँ।
उनीहरूले त्यो पुरै भन्नुपर्छ नि त, के कस्तो छ यिनीहरूले सोध्ने कार्यक्रम हो क्या। यहाँ पर चोकमा चाहिँ छ, पर चोकमा छ।
विशेष गरी यहाँका मतदाताहरूसँग हामी यो भिमान क्षेत्रमा रहेको समस्या र त्यो समस्या समाधानका लागि कस्ता उम्मेदवारले जित्नुपर्छ, कस्ता उम्मेदवारलाई जिताउनुहुन्छ भन्ने विषयमा बढी जसो केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ र यहाँका स्थानीय मतदाताहरूसँग कुराकानी गर्दै उहाँहरूको कुरालाई हामी समेट्ने प्रयास गर्नेछौँ।
भैरीहरू आएर बसेको थियो। 13 नम्बरको वडा चाहिँ गएँ। मेरो नाम चाहिँ लालबहादुर तामाङ, कनपा 9 विमान।
तपाईँ घर 21 गते चुनाव हुँदैछ, धेरै दिन छैन, अब 4-5 दिन मात्रै बाँकी छ।
हजुर,
चहल पहल कस्तो छ यतातिर चुनावको?
यहाँ चहलपहल पुराना पार्टीभन्दा नयाँ पार्टीकै नै उ छन्। मत चाहिँ मान्छेले कस्तो भने त्यही पार्टीमा रहेर पनि मत चाहिँ नयाँ पार्टीलाई दिने जस्तो छ सबै युवाहरूको उ छ मनमा चाहिँ।
किन त्यस्तो भन,
अब किन भन्दा पनि कस्तो भने यो व्यतिथि भ्रष्टाचारी जति पनि गर्नुपर्ने कुराहरू चाहिँ यिनीहरूले कागजमै सीमित राख्यो क्या।
नयाँले देलान् भन्ने नि केही छ र त्यस्तो?
नयाँले दिएर पनि आधार त कस्तो भनेदेखि अब कस्तो भने हामीले काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूलाई सबलाई दुई तिहाईको पूर्वमा पुऱ्यायो, तर यिनीहरूले कस्तो भने ढाँटिरह्यो। फेरि पनि यिनीहरूलाई दिँदाखेरि चाहिँ के चाहिँ यिनीहरूले गर्ला भने त अब नयाँ विकल्प शक्ति अन्तिममा त त्यसलाई पनि त्यहीँ एकपल्ट पुऱ्याइदियोस् सदनमा भन्ने हामी जनताहरूको सबैको चाहना चाहिँ म चाहिँ परिवर्तन गर्ने पक्षमा छ।
उम्मेदवारहरू चाहिँ के भन्नुहुन्छ यहाँ आउँदाखेरि?
उम्मेदवारी गर्दा हामी अब फेरि जेनजी त केही पनि होइन, यसको कुनै न समाउने हाँगो न जाने ठाउँ भन्छ। अब त्यही उसमा राष्ट्रिय अन्तर्राष्ट्रिय बिबिसीले समेत प्रमाणित गरिसक्यो काङ्ग्रेस एमालेको दुइटाको सरकारलाई अहिलेसम्म उनीहरूले गरेको जुन यो संसद विघटनदेखि लिएर विभिन्न अहिले यो जेनजी आन्दोलनले गरेर अहिले यो देखाएको उहरू चाहिँ उनीहरूलाई आक्षेप लागिरहेछ। अब त्यही कारणले गर्दाखेरि जनताहरू चाहिँ एकदम यिनीहरूदेखि भित्रै मनदेखि चाहिँ मत चाहिँ परिवर्तन गरेर नयाँलाई एकपल्ट सरकारमा पुऱ्याएर हेरौँ र त्यसबाट आउने सूचकबाट एउटा केही हुन्छ कि भन्ने आशा पलाएको छ।
अब पुरानोले त अहिलेसम्म हामीले थुप्रै काम गऱ्यौँ, सडक, शिक्षा, बिजुली सबै अहिले बनेका सबै संरचना हाम्रो पहलमा हो भन्छन्, अनि नयाँले त केही गरेको छैन भन्छन् नि त।
अब यो सडक, शिक्षा, बिजुली भन्ने कुरा त 47 सालमा यहाँ बिजुलीको खम्बा गाडेको थियो, हामी भर्खर एसएलसी दिएका थियौँ। त्यो त समयपछि परिवर्तन हुने कुरा हो नि त।
यसमा कोही कसैले दलले मैले गरे भन्नु मिल्दैन।
त्यो दलले त आफूले हामीलाई एउटा भोट बैङ्क मात्रै बनाइदियो क्या।
यहाँ क्षेत्रमा चाहिँ के छ मुख्य समस्या यो विमान क्षेत्रमा?
यहाँको मेन समस्या भनेको जुन ट्रमा सेन्टर पहिलो सरकारले कुरा गरेको थियो, त्यो ट्रमा सेन्टरलाई रोकेर यहाँको स्वास्थ्य सेन्टर अनि यो डिजिटल चेकपोस्ट विमानबाट हटाइदियो। त्यो हुँदा पनि यो ठाउँको एउटा विकास हुन्थ्यो। ट्रमा सेन्टर 5 बेडको भइदियो भने एक्सिडेन्ट भयो, अहिले एम्बुलेन्स थाहा नभइकन म त्यहाँ जाँदा जाँदै एउटा अटोमा हालेर बर्दिया लगो, सिन्धुली लगो इत्यादि गरेर मान्छेले अकस्मात उपचार गर्नै पाएको छैन यहाँ।
यहाँ ट्रमा सेन्टरको निर्माण हुने त्यो चर्चा थियो।
थियो राजेन्द्र दाहालले पनि त्यो यो गठबन्धन सरकार भएपछि यिनीहरूले स्थगित गरिदियो, यो ठाउँलाई अगाडि बढ्नु हुँदैन। सिन्धुली जिल्लाको जिल्ला अस्पताल भनेको चाहिँ एमाले काङ्ग्रेस माओवादीको तिनवटाको सिफारिसमा मात्रै त्यो मान्छेलाई उपचार हुने, अरूले नपाउने। जिल्ला अस्पताल रिफर सेन्टर आफ्ना मान्छेलाई भर्ना गरेर उपचार गर्ने, अरूलाई पठाइदिने। अनि त्यो हुनाले यहाँ चाहिँ दुःखदको कुरा चाहिँ अलिकति राज्यले हेरिदिए हुन्थ्यो।
अरू समस्याहरू सडक, शिक्षा, बिजुली, खानेपानी यस्ता सबै चिजहरू ठिक छ है त?
एउटा एम्बुलेन्सै छैन यहाँ 4 वर्षबाट। यो करकरे 8 नम्बर वडाको वडा, म एम्बुलेन्स ड्राइभर 15 वर्ष भयो। त्यही गाडी पनि उनीहरूले विश्वास गरेर अशोक श्रेष्ठ र त्यहाँ अहिले हाम्रो बेदार बस्ने हुँदैन पहिला एम्बुलेन्स ड्राइभर, उहाँ दाजु यहीँ भिमानकै पहिला पण्डितजीको, यहाँबाट उहीँ ससुरा भयो, घर पाउनु भयो भाइ, यहाँ छैन।
9 नम्बरमा एम्बुलेन्स छैन एउटा।
उनीहरूको गाडी ल्याएर चलाएको मैले यो। अरे
विमान बजार पनि अलि बढी ऐलानी जग्गाको समस्यामा छैन यो।
हो ऐलानी जग्गा त यो त यता म मेरो जन्मै 55 वर्ष भयो। यो पुरै 36 साल 34 सालदेखि आगलागी भएर डढाउँदाखेरि आज यो तिनवटा मूर्ति छन् नि नेताहरूको, उहाँहरू पनि त्यही लाल पूजाका लागि लड्नुभएको, शहीद हुनुभयो। उहाँहरूलाई हामी हार्दिक कृतज्ञता हामी गर्छौँ। तर पनि यहाँ लाल पूर्जा दिने भन्दा भन्दै ओलीले आफ्नै ठाउँमा दिन सक्नु भएको रहेछ झापामा, होइन? मेची महाकाली अभियानमा चाहिँ यो चाहिँ लाखौँ पीडित भोट बैङ्क बनाएर जनताबाट यो अहिले हामीलाई आशा आशा गर्दा चाहिँ निराशा बनाउने रहेछ।
यो 9 नम्बरमा कति जति सङ्ख्या छ लालपूर्जा विहीन
लाल पूर्जा बिन लगभग 1500 होला।
यहाँ होइन?
यो छ नि काउसेदेखि यहाँ हाम्रो 13 नम्बर र 9 नम्बर छुटिन्छ, यहाँदेखि 15 छन्। यो रहेको मेरो घर यही हो। यो पुरै ऐलानी,
पहिला बजारै पुरै ऐलानी होइन, खेतीयोग्य जमिन पनि ऐलानी नै होइन, बजार त
पुरै ऐलानी। खेतीहोतीको जमिन त यहाँबाट मन्दिरपट्टिको छ, फेरि नम्बरी छ यो घरभन्दा मन्दिरबाट हेर्नुहोस् यहाँ
नम्बरी पर्छ, नम्बरी छ। त्यो भनेपछि बस्तीहरू चाहिँ प्राय ऐलानीमा छ है।
पुरै ऐलानी
के भन्छन् त उम्मेदवारहरू, यो समस्या हल गर्छौँ, लाल पूर्जा दिन्छौँ हामी तपाईँहरूलाई
भन्छन्। अब हामीलाई जितायो भने गर्छौँ भन्छन् नि, कसरी विश्वास गर्ने भन्नु न?
भन्नु अहिलेसम्म भएन।
अहिलेसम्म भएन। त्यो सेतो पूर्जा ल्याएर देखाइदिएको छ एउटा थाँती, मान्छेलाई बेकुफ बनाएका छन्। अनि उनीहरूको कार्यकर्ताहरू पालेका छन्, खुवाएका छन्, उनीहरूलाई पोसाएका छन्। अनि हामी उनीहरूको पछि पछि दौडिएका छौँ। अनि के आश गर्नु भन्नु त एउटा कुनै ठाउँै छैन उनीहरूसँग।
रत्नहरि पौडेल,
तपाईँको घर चाहिँ चुनाव आउँदैछ 21 गते प्रतिनिधि सभाको, यो क्षेत्र नम्बर 1 मा पर्छ।
माथिल्लो रानीबास।
कस्तो छ चहल पहल?
चहल पहल साधारणै छ, साधारण
हुन्छ, उम्मेदवारहरू आउनुहुन्छ भोट माग्न
उम्मेदवारहरू घुमिराख्नु भएको छ। विगत जस्तो चहल पहल अलिक छैन,
होइन?
सिम्पल मात्रामा,
अहिले अलि एकदम साधारण छ होइन, हल्ला खल्ला धेरै छैन होइन?
साधारण छैन, हल्ला खल्ला केही पनि छँदै छैन भने नि हुन्छ। पहिलाको तुलना हल्ला खल्लै छैन।
किन अलि यस्तो अलि शान्त शान्त भयो होला?
त्यो यस्तो हेर्नुहोस्, राजनीतिकबाट जनताहरू अलिकता असन्तुष्टि भइरहेका छन् कि यार। अब पहिलाको जस्तो जनताहरू अर्काको भरमा हिँड्दैन कि आफै अलिकता सक्षम भइसके,
अब बुझ्ने भए जनताहरूले, उम्मेदवारहरूले के भन्छन् आउँदाखेरि गाउँघरतिर के छ कस्तो छ समस्या भन्छन्?
बुझ्ने भए होइन। उम्मेदवारहरूले आफूलाई भोट माग्नुभएको छ, हिँड्नुभएको छ। अब भोटरहरूले आफ्ना समस्याहरू राख्छन्।
यो क्षेत्रमा के छ खास मुख्य समस्या, के गर्नुपर्छ जित्ने मान्छेले?
जित्ने मान्छेले यो क्षेत्रमा त साँच्चै नै यहाँबाट हेर्ने हो भने समुद्र रूपमा कमला तटबन्धन हेर्नुहोस्, पहिलो कुरा त यहाँ। अनि सिँचाइका कुलाहरूमा दुःख छ, पहिलो कुरो त कमला तटबन्धन।
मुख्य चाहिँ त्यो होइन मुख्य। अनि यो त
यसको त शिरदेखि पुछारसम्म नै यो समस्या छ यहाँ।
यो क्षेत्रमा फेरि अलिक खरेको पनि नियन्त्रण होइन, खरे नियन्त्रण नै गर्नु।
खहरे पनि छन्, खहरे नियन्त्रण, कमला तटबन्धन, अनि एउटा यहाँबाट उठेको जनप्रतिनिधिले यो गर्न पनि अलि नसक्दो रहेछ हेर्नुहोस्।
विगतमा भएन काम,
कमला तटबन्धन भएको छैन हेर्नुहोस्।
अलिक ठुलो योजना पनि हो होइन,
ठुलो योजना भएर यो सांसद कोषबाट चाहिँ गर्ने हो, अब सरकारै नलागिकन नहुँदो रहेछ हेर्नुहोस्।
उसले राज्यलाई ध्यान आकर्षण त गराउन सक्यो नि त, सक्यो जित्ने मान्छेले
ध्यान आकर्षण त भइरहेको छ योभन्दा अगाडि पनि। लो कमला तटबन्धन हुन्छ हुन्छ भनेर हल्ला चाहिँ यस्तो भयो हेर्नुहोस्, काम चाहिँ सुरु भएको छैन।
अहिलेसम्म भएन है। त्यो बाहेक अरू गर्नुपर्ने
मुख्य गर्नुपर्ने त्यही हो हेर्नुहोस्। कमला तटबन्धन भएपछि के भन्छ, आफ्ना जमिनहरू बच्छन्, सिँचाइ र तटबन्धन भएपछि खेती किसानी गरेर जनताले खान पाउँछन्। अनि अर्को के छ भन्नुहुन्छ भनेदेखि नेपालमा युवाहरूले रोजगार पाएनन् हेर्नुहोस्। अब पहिलाका विराटनगरदेखि लिएर झापादेखि लिएर कल कारखाना नेपालगञ्जसम्मका सब बन्द भए। अब एउटा फ्याक्ट्रीमा न 5000 5500 मजदुरले काम गरेर खान पाउँथे हेर्नुहोस्। अहिले शून्यमा भयो हेर्नुहोस्। अब घरमा दुईजना बुढाबुढीदेखि कोही पनि छैन हेर्नुहोस्। यो दुःखदायी छ हाम्रो देशको कुरा हेर्नुहोस्।
रोजगारी पनि सिर्जना हुनु पर्यो होइन।
रोजगारी सिर्जना हुनु पर्यो पहिलो कुरा हेर्नुहोस्। शिक्षा, स्वास्थ्य, रोजगारी अनि क्षति हुने ठाउँमा तटबन्धन, यी कुरा नभइकन सुधार हुँदैन।
अहिलेको उम्मेदवारहरूबाट यो पुरा हुने अपेक्षा कतिको छ तपाईँहरूलाई?
अपेक्षा मैले अघि नै भने हजुरलाई, अब केन्द्रीय सरकार नलागिकन यी ठुला योजनाहरूको काम हुन सक्दो रहन्छ। अब सांसदले त एउटा के, उम्मेदवारले त के भने गाउँका एउटा साना साना खानेपानी, साना साना यस्तो छोटा बाटाहरू यस्तै मात्रै बन्ने हो हेर्नुहोस्। अब
कस्तो व्यक्तिले जित्दैदेखि चाहिँ यस्तो पुरा हुन्छ जस्तो लाग्छ?
यस्तो जितेपछि म पार्टीको हो भन्ने कुरा नलिने मान्छे चाहियो। समन्दर रूपमा यी मेरा जनता हुन्, मैले यिनको सेवा गर्नुपर्छ भन्ने मान्छे चाहिन्छ हेर्नु।
नमस्ते, मेरो नाम केदार प्रसाद पोखरेल। मेरो घर चाहिँ कमलामाई नगरपालिका 13 माथिल्लो रानीवास।
चुनावको चहलपहल कस्तो छ गाउँघरतिर? अब नजिकै आइसक्यो चुनाव त,
चुनाव नजिकै आइसक्यो। चुनावको चहल पहल भनेको एकदम ठिकै छ। तपाईँको त्यस्तो पहिलेको जस्तो एकदम हल्ला हुँदा यस्तो त्यो गर्ने पनि छैन। आनन्दको सबैको घर घरमा जाने, भेट्ने होइन, सबैसँग चाहिँ भेटाघाटा गर्ने क्रमहरू बढिराखेको छ। अब उम्मेदवारहरू पनि आउने जाने क्रम छँदैछ।
के भन्नुहुन्छ विशेष गरी यो क्षेत्रको उम्मेदवारहरूले?
यो क्षेत्रको उम्मेदवारहरूलाई विशेष गरी हामीले भन्नुपर्ने के छ भने पहिलेका विगतका दिन जस्तो नहोस्। कुनै पनि जनतालाई झुक्क्याउनु भएन। यहाँ त जनता झुक्किएका छन्, तपाईँ हामी धेरै झुक्किएका छौँ यहाँ होइन। अब यसपालि एकदम सोचेरै भोट दिने बेला छ। हाम्रो अहिले सबैभन्दा ठुलो समस्या भनेको कहाँनिर छ भन्दा यत्रो यो साबिकको वडा नम्बर 13 हाल के अरे साबिकको चाहिँ तपाईँको रानीवास गाविसमा हुँदा 1, 2, 3 ले चाहिँ त्यहाँ कुलाबाट पानी ल्याउँथे। अब अहिले सबै बगाएर लगिसकेको छ, जनताको खेत बगाएर लगेको छ। अब त्यहाँ तटबन्धन गर्नुपर्ने छ, त्यो तटबन्धनहरू केही पनि छैन होइन, सिँचाइमा केही पनि छैन।
सिँचाइ पनि छैन, तटबन्धन
तपाईँको गर्नुपर्ने ठाउँमा गर्ने भन्ने नेता चाहियो हामीलाई। त्यो नेताकै संसद जितेर गएर त्यो संसदले मात्रै पैसा हालिदिएर त्यहाँ हुने होइन। माथिबाटै चाहिँ ल यहाँ भनेर एउटा बृहत योजनै हालेर कमलामाई नगरपालिका वडा नम्बर 8 देखि तल दुधौलीसम्म चाहिँ
करिडोर हुनु पर्यो।
करिडोर हुनु पर्यो होइन। त्यसले गर्दाखेरि त्यो खालको मान्छे हामीलाई चाहिएको हो। अब हेरौँ के हुन्छ त।
उम्मेदवारले चाहिँ के भन्नुहुन्छ?
उम्मेदवारसँग अब भेट भएन भन्दा कोही को एउटा उज्जवल बरालसँग हाम्रो भेट हुन्छ होइन, अरूसँग अब अहिलेसम्म हाम्रो भेट पनि भएको छैन।
कस्तो माहौल बन्ला जस्तो लाग्छ तपाईँ? पुरानो दल नयाँ दल भनिरहेका छन् मान्छेले,
यस्तो हो तपाईँको कमलामाई नगरपालिकामा चाहिँ अब यो सिन्धुली क्षेत्र नम्बर 1 मा चाहिँ अहिले माहौल त हेर्नु, काङ्ग्रेसले भेटे काङ्ग्रेसको माहौल छ भन्छ, एमालेलाई सोधे एमालेको माहौल छ भन्छ, घन्टीलाई सोधे घन्टीको माहौल छ भन्छ होइन, तारालाई सोधे ताराको माहौल छ भन्छ। माहौल सबैले, कसैले पनि मेरो छैन कसैले भन्दैन।
विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आईएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854409092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।
KSB, इन्को, स्टिल, कन्टिनेन्टल, SKF ब्रान्डका गुणस्तरीय कृषि औजार र मोटर पम्पहरूका लागि रञ्जित कार इन्टरप्राइजेसलाई सम्झनुहोस्। हामीसँग उपलब्ध छन् पावर टिलर, मिनी ट्रिलर, पानी तान्ने मोटर पम्पहरू, कुटान पिसानका मिलहरू, जेनेरेटर लगायत उच्च गुणस्तरीय कृषि औजार र मोटर पम्पहरू। रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841960669।
के तपाई घर बनाउने योजनामा हुनुहुन्छ या घरलाई आधुनिक र आकर्षक बनाउने सोचमा हुनुहुन्छ?
अब चिन्ता किन, कमलामाई 6 शान्तिनगरमा रहेको हिमालयन हार्डवेयरमा पाइन्छ इन्टेरियर डिजाइनका सम्पूर्ण सामग्री, मोडुलर किचन फिटिङ, वाल दराज र टिभी क्याबिनेट फिटिङ, फर्निचर फर्निसिङका सम्पूर्ण सामग्री, प्लाई फोर्माइका, घर रंगरोगन र फ्लोर पार्केटिङका उत्कृष्ट सामग्रीहरू।
गुणस्तरीय सामग्री, सुपथ मूल्य र भरपर्दो सेवा। हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Baby medical hall and polyclinic.
दैनिक सेवा, गर्भवती चेक जाँच, anomaly scan, thyroid, Doppler scan, सबै प्रकारको भिडियो एक्सरे, रेडियोलोजिस्ट विशेषज्ञ डाक्टरद्वारा गरिन्छ।
प्याथोलोजी ल्याब सेवा, sugar, CBC, thyroid, vitamin B12, D3, cancer marker, PSA, ANA, iron profile, anti-CCP, whole body checkup, pre medical checkup. यहाँ सबै प्रकारको ल्याब टेस्ट उच्च स्तरीय प्रविधि तथा विशेषज्ञद्वारा जाँच गरिन्छ र थाइराइड, B12, D3 तथा अन्य टेस्टको रिपोर्ट 2 घण्टामै दिइन्छ।
सम्पर्क baby medical hall and polyclinic, Istal Bazar, Sindhuli. Phone 047 520 123, 590 401। Palmo mobile centre.
सिन्धुलीको 1 number बजारमा अवस्थित पाल्मो मोबाइल सेन्टरमा सबै ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा उपलब्ध छन्।
यहाँ दक्ष प्राविधिकद्वारा मोबाइल मर्मत सेवा, मोबाइलको आइसी फेर्ने सुविधा, रेडियो घडी, ब्लुटुथ स्पिकर, इयरबड लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सबै ब्रान्डका मोबाइलहरू शून्य ब्याज दरमा EMI किस्ताबन्दी सुविधामा पाइन्छ।
गुणस्तरीय सेवा र भरपर्दो कारोबारका लागि आजै पाल्मो मोबाइल सेन्टरमा सम्पर्क गर्नुहोस्।
पाल्मो मोबाइल सेन्टर, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। Proprietor Prem Gole. Mobile number 9800883382।
मेरो इन्द्रबहादुर बुढा छेत्री,
तपाईँको घर यो कति नम्बरमा पर्छ?
5 नम्बर,
दुधाउली 5। के ठाउँ भन्छ यसलाई?
यो घारी थुन्ची।
अब चुनाव आउँदैछ यही 21 गते, अब धेरै दिन पनि बाँकी छैन।
हजुर,
गाउँघरतिर कतिको चहल पहल छ चुनावको?
चहलपहल पहिलेको भन्दा धेरै कम छ अहिले। सबै दलको हेर्दाखेरि अब चहलपहल जनताहरू अलिकता घर घरै बुझ्ने भएर होला कि अब के हो, र यो जेनजी आन्दोलनले हो कि त्यस कारणले के हो, अब अहिले चाहिँ चहलपहल सिम्पल छ,
सिम्पल छ नि त गाउँघर उम्मेदवार।
सिम्पल छ। कसैले ढाक धमासा फुर्ती फार्ती कसैले लगाएको छैन, मासु भात कसैले पकाएको छैन अहिलेसम्म, यो आजसम्म मासु भातमा जाँड रक्सीमा जनताहरूलाई भुले आजसम्म छैन कुनै दलले पनि।
छैन यसपालि, छैन,
पैसा बाँड्ने तँलाई यति यसो तेरो पार्टीलाई तेरो क्लबलाई यति भनेर कसैले बोलेको पनि थाहा छैन।
थाहा छैन।
अहिले
अनि उम्मेदवारहरू भोट माग्न आउनु भएको छैन तपाईँहरूको घरका?
उम्मेदवार अब हाम्रो उम्मेदवार कोही आउनु भएको छ, कोही आउनु भएको छैन।
ए, के भन्नुहुन्छ आएका जति उम्मेदवारले?
आएका जति यसपालि यसो मत परिवर्तन गरौँ भन्छन् कोही कोही। अब यसो हामी पार्टी बदलेर आएका छौँ, अलिकता सुध्रेर आएको छौँ भन्छ, सुध्रेर आएको छौँ भन्छन्। अब कति सुध्रे आएन अब जनतालाई थाहा होला, जनतालाई थाहा हुन्छ, जनताले अब 22-23 गते थाहा हुने कुरा हो।
तपाईँहरूको चाहिँ के छ अपेक्षा, कस्तो खालको उम्मेदवारलाई मत दिन पाए हुन्थ्यो?
हामीले चाहिँ नि अब जनताको पिर मार्ग हेर्ने, स्वच्छ ढङ्गको उम्मेदवार, भ्रष्टाचार नगर्ने, यो खालको उम्मेदवार हामीलाई चाहियो। कमला नदी 10 मिटर तल छ, 10 मिटर माथिबाट कुलो बनाएको, त्यो कुलोमा सदुपयोग पानी एक थोपो छैन, एकजना पास भएर जान्छ, यो प्रदेशको पैसा अरे, त्यो भएर त्यसो त्यो छ। अब उम्मेदवारले आश्वासन देखाएको छैन, झुटा आश्वासन बाँडेको छैन, केही छैन।
यसपालि छैन त्यस्तो? के चाहिँ गर्नुपर्ने आवश्यक छ यो क्षेत्रमा?
हाम्रो यो ठाउँमा हेर्नु मरुभूमि छ, यहाँ कमला नदी यहाँ छ, यहाँबाट डिबोर्डिङ धसाएर दुई चारवटा डिबोर्डिङ हाल्दा हाम्रो हरिनाम हुन्थ्यो हाम्रो गाउँ टोलमा बस्तीमा।
सिँचाइ अभाव छ,
सिँचाइ अभाव छ हाम्रो यहाँ, खानेपानी दुःख सुख खाएका छौँ हामीले, सिँचाइको धेरै अभाव छ हेर्नु यति टोलमा, खानेपानी धेरै व्यवस्थित छैन, अलिक सिम्पल सिम्पलै छ।
खानेपानी पनि व्यवस्थित छैन,
शिक्षामा त लापरवाही नै छ हजुर। सिरथौली हाम्रो वडा नम्बर 5 को सिरथौली स्कुल लापरवाही छ भद्रगोल। हाम्रो यहाँ यो शिव पार्वती भन्ने स्कुल छ यहाँ, त्यो स्कुलमा तपाईँको थाई दुईवटा कोठा थियो, एउटा थाई सर आएको थियो, त्यसलाई हटाएर अस्थायी लाएर राखिदिएको छन्। यहाँको समिति यसो चाट्न पाउँछु भनेर हेर्नुहोस् त्यहाँसम्म गरेका छन्। अब यहाँ अब मन रोएको छ हेर्नुहोस्, बोलेर हिँड्नु पनि हाम्रो कुरा बजारले उठाउँछ,
सुन्दैनन् है,
सुन्दैन, सुनवाई हुँदैन। भ्रष्टाचारीको बहुमत पुगेपछि हाम्रो कुरा कहाँ सुनवाई हुन्छ, सुनवाई नै नहुने। र यहाँ दुःखको कुराहरू हाम्रो चाहिँ यहाँ मरुभूमिलाई चाहिँ यो हाम्रो अब आकाशको भरले यसो अलिअलि गरे खेती सबै आकाशी जग्गा हो, त्यसलाई चाहिँ हाम्रो डिबोर्डिङ दुई चारवटा भएदेखि हामीलाई हराभरा यसो हरियो परियो हामीलाई
रोडदेखि माथितिर सबै आकाश।
सजिलो हुने।
हुन्थ्यो, त्यति नै चाहिएको छ।
मेरो नाम देवप्रसाद कुमार दनुवार।
के भन्छन् आउने उम्मेदवारहरूले?
केही भनेको छैन खासै, के भन्नु अब
यसो गर्छु उसो गर्छु, विकासका कुराहरू
त्यस्तो खासै त्यस्तो भनेको छैन हामीलाई, छैन के भन्नु।
यो पटक छैन? अब विकास होला कि नहोला, उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न, के छ अपेक्षा तपाईँको?
अबको खै पहिले त अब त्यस्तो त्यस्तो सबै कुरो भन्थ्यो, या गर्छु त्यहाँ गर्छु, अहिले चाहिँ अब त्यस्तो भन्ने त छैन। अब गर्छ गर्दैन के थाहा होइन, उनीहरू जानोस्, हामीले भनेर केही हुनेवाला छैन।
कस्तो उम्मेदवारलाई भोट दिन मन छ तपाईँलाई?
भोट त अब अलिक हाम्रो यहाँको अलिक के अरे यहाँको बासी राम्रो हुन्छ होइन, नजिकको भनेको नजिकको भूतै काम लाग्छ, नजिकको अब अलिकति हुने अलिक गर्नु सक्ने क्षमता भएको योग्य व्यक्तिलाई चाहिँ हामीलाई त्यही दिनुपर्ने हो, हामीले जिताउनु पर्ने हो।
भोट दिन मन। यहाँ समस्या के छ? जित्नेले अब के गर्दैदेखि हुन्थ्यो यहाँनिर चाहिँ?
जित्नेले सबैभन्दा पहिले समस्या चाहिँ के हो भने हाम्रो कमलानदी नियन्त्रण गर्नु पर्यो। सबभन्दा मुख्य यहाँको मुख्य योजना चाहिँ त्यही हो। पहिले चाहिँ हामीले कमलानदी नियन्त्रण चाहिँ गर्नुपर्छ, अनि दनुवारको अलिकति जग्गा जमिन पनि जोगिन्छ। अहिले त दनुवारको मात्रै भन्न मिल्दैन, हाम्रो पहाडे साथीहरू पनि आएर पनि किनबेच भएको छ। त्यो कुरो सबैले चाहिँ यहाँको अब जितेर जाने नेताले त्यति चाहिँ काम गरिदिनु भएको भए होइन हामीलाई यहाँको घाँस बाँसको अलिकति केही हुन्थ्यो। बालबालिकाहरू अलिक नपढ्ने, अर्को एक के छ भने सानै उमेरमा बिहे गर्ने, कोही भाग्ने, त्यसै भागेपछि त बाध्यता भएर बाबाआमाले बिहे गरिदिनुपर्छ। त्यसमा चाहिँ अलिकति दुःखद लाग्दो कुरा छ। अब
अनि जग्गा जमिन जस्तो ऐलानीको समस्याहरू कतिको छ यहाँ दुधौलीमा?
ऐलानी धेरै छ, 50% ऐलान, अझ बेसी नै छ ऐलानी, थुप्रो ऐलानी।
ऐलानी जग्गा विहीनहरू पनि छन् यहाँ, नभएका, जग्गा नै नभएको, आफ्नो जग्गै नभएकाहरू पनि छन् यहाँ छन् है।
हजुर छ, कोही कोही छ, कोही कोही छ त्यस्तो मान्छे
लाल पूर्जा पाए हुन्थ्यो भन्ने होइन, धेरै छन्।
छ, धेरै मान्छेहरू त्यस्तो छ।
त्यो समस्या नै हल भइदिए हुन्थ्यो।
त्यो पनि हेल्प भइदियो झन् राम्रो होइन। अब हामीहरूकै अब यहीँको बासी हो हामी, हामीहरूकै जग्गा जमिन सबै कमलामा परिणत छ, हामीले सुकुम्बासी भइसक्यो मात्रै घडेरी मात्रै छ, त्यति घडेरी लिएर बसेको छु।
दर्शकवृन्द, हामीले प्रतिनिधि सभा निर्वाचन 2082 विशेष यो घर दैलो कार्यक्रम तपाईहरुको माझमा प्रस्तुत गरिरहेका छौँ। आजको कार्यक्रम हामीले क्षेत्र नम्बर 1 को दुधौलीलाई समेटेर हामीले यो कार्यक्रम तयार पारेका थियौँ। विशेष गरी दुधौली क्षेत्र नम्बर 1 को दुधौली र कमलामाई नगरपालिकाको 3वटा वडामा पर्ने भूगोलमा हामीले त्यहाँका मतदाताहरू भेटेर मतदाताको कुराहरू के छन् सुन्ने प्रयास गऱ्यौँ। विशेष गरी यस क्षेत्रका मतदाताहरूले बढी जसो मतदाताहरूको अपेक्षा चाहिँ अब आउने निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले यो कमला करिडोर निर्माण गरेर कमला नदीले जति पनि यहाँका खेतीयोग्य जमिनहरू कटान गर्छ त्यो नियन्त्रणका लागि प्रयास गर्दैदेखि हुन्थ्यो भन्ने मतदाताहरूको कुरा हामीले सुन्यौँ। त्यसै गरी अलि अलि उब्जाउ हुने क्षेत्रमा पर्ने यो अन्नको भण्डारमै पर्छ यो दुधौली क्षेत्र र यो क्षेत्रमा चाहिँ अलिकति सिँचाइको राम्रो व्यवस्था भइदिएदेखि यहाँका स्थानीयहरूको कृषि उपज उत्पादन अलिक बढ्ने थियो, वृद्धि हुने थियो भन्ने खालको कुराहरू यहाँका मतदाताहरूले राख्नुभयो। हामीले मतदाताको कुरा जस्ताको त्यस्तै यहाँ प्रस्तुत गरेका छौँ। यहाँहरूलाई यो कार्यक्रम हेर्नुभएकोमा आभार धन्यवाद व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
Title sponsor
ITM hub, तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com। प्रायोजक रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841960669। सहप्रायोजक
हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Palmo mobile centre, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। Proprietor Prem Gole. Mobile number 9800883382।
Baby medical hall and polyclinic, Stal Bazar, Sindhuli. Phone 047 520 123, 590 401।